Hello guys, welcome back my YouTube channel है त। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा अनि नयाँ दिनमा है त। अनि आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी है स्विमिङ गर्न भनेर चाहिँ वाटर किङडम स्विमिङ पुलमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ साथीहरू हैन। अनि दमकतिर एकदम गर्मी छ अनि गर्मी भएको कारणले हामी चाहिँ आज चाहिँ फ्यामिली नै स्विमिङ गर्न भनेर चाहिँ जाँदैछौँ अनि पुगी पनि सकेका छौँ है त। अनि यहाँनिर चाहिँ यसो भिडियो खिच्दाखेरि यताउता खिच्दाखेरि चाहिँ राम्रो राम्रो पनि रहेछ, बनाएको रहेछ। अनि त्यही भएर मैले चाहिँ यताउता भिडियो पनि खिचिरहेको छु हैन। अनि हामी चाहिँ भर्खरै टिकट गरेर भित्र छिरेको हैन। अनि यहाँभित्र छिरे पछाडि चाहिँ एकदम राम्रो रहेछ। अनि मैले चाहिँ टक्कसँगले भिडियो खिचिरहेको छु साथीहरू हैन। अनि यो कपडा चेन्ज गर्ने ठाउँ चाहिँ उता पर रहेछ क्या। अनि त्यही भएर हामीले चाहिँ कपडा चाहिँ अब ल्याइसकेको अनि घरबाटै बोकेर गएको स्विमिङ गर्ने भनेर। अनि हामी चाहिँ कपडा चेन्ज गर्ने ठाउँमा जाँदैछौँ। अनि जाँदै जाँदै गर्दाखेरि मैले चाहिँ एक दुईवटा भिडियो पनि यसो चाहिँ खिच्दैछु हैन। अनि राम्रो राम्रो चाहिँ बनाएको रहेछ, आर्ट गरेको रहेछ यतातिर चाहिँ हैन। पहाडहरू बनाएको अनि राम्रो राम्रो बनाएको रहेछ, सल्लाहहरू पनि रोपिरहेको रहेछ। यो चाहिँ के भन्छ यो झिलझिलेदेखि थोरै भित्र रहेछ क्या, झिलझिले बजारबाट अलिकति भित्र राम्रो ठाउँ रहेछ, राम्रो ठाउँ। अनि सबै बच्चा बच्चीदेखि लिएर ठुलो सम्मकै यो चाहिँ स्विमिङ गर्ने चाहिँ पुल बनाएर छ, स्विमिङ पुल एकदम राम्रो। अहिलेसम्म खासै खासै मैले यस्तो चाहिँ देखेको छुइनँ। अब यस्तो होटल लन्चतिर त हुन्छ स्विमिङ पुलहरू, पार्कतिर पनि हुन्छ, तर भने यो के अरे भन्छ यो यस्तो खालको चाहिँ मैले देखेको थिइनँ, प्राय देखेकै छैन नि त। यो चाहिँ नयाँ रहेछ, नयाँ भर्खर भर्खर बनाएको, भर्खर ओपनिङ भएको हैन यो चाहिँ रहेछ। अनि यहाँ चाहिँ सानो बच्चाहरू चाहिँ खेल्ने यो चाहिँ रहेछ क्या यहाँ यो ठाउँ चाहिँ। अनि ठुलो खेल्नेको उता उता, ठुलो खेल्नेको त धेरै दुई चार ठाउँ नै रहेछ क्या ठुलो खेल्नेको। मिडियम अब हुन्छ नि, अब खेल्न नजान्ने ठिक्क खेल्न जान्नेको लागि पनि रहेछ, अलिक ठिकै ठिकै जान्नेहरूको लागि पनि रहेछ, धेरै जान्ने राम्रो जान्नेहरूको लागि पनि रहेछ क्या, गहिरो गहिरोहरू पनि रहेछ। अनि राम्रो लाग्यो मलाई चाहिँ हैन। तपाईँहरू कतिपय कतिजनाहरू यो ठाउँलाई देख्नुभएको छैन होला। मैले चाहिँ सोसियल मिडियामा देखेको थिएँ, त्यस्तै टिकटक केमा देखेको थिएँ क्या साथीहरू, टिकटकमै देखिरहेको थिएँ होला, एकदम राम्रो देखिएको थियो। अनि मैले चाहिँ त्यही भएर सबैजना जाने भएपछि म पनि जान्छु नि त भनेर अनि म पनि आएको छु हैन। अनि जस्तै भिडियोमा देखाए जस्तै नै रहेछ हैन, यो ठाउँ चाहिँ राम्रो रहेछ। अनि भने नि हामी चाहिँ स्विमिङ गर्न भनेर आइसकेका छौँ। तपाईँहरू पनि कतिपयलाई थाहा छैन होला हैन, कतिपय त आइसक्नु भएको होला हैन, कतिपयले चाहिँ अब यस्तै फोटो भिडियोमा देख्नुभएको होला हैन। तपाईँहरू पनि आउनुहोला स्विमिङ खेल्नको लागि। यो चाहिँ पुरै छाल क्या, यो समुद्रतिर जान नसक्ने देख्न नसक्नेहरूलाई चाहिँ यहाँ चाहिँ एकदम राम्रो रहेछ क्या, छाल पनि पुरै समुद्र जस्तो बग्दिने रहेछ। अनि अब चाहिँ भने चाहिँ उता जाँदैछौँ। अनि अलिअलि अब बिचबिचमा खेलिएको पनि छ, अब खेल्दाखेरि त भिडियो बनाउन सकिन्न नि त हो। अनि त्यही भएर मैले चाहिँ अहिले नै भिडियो बनाइराखेको साथीहरू हैन। यहाँ हेर्नुहोस् न भित्ताको यो आर्टहरू पनि कस्तो दामी दामी गरेको रहेछ क्या यहाँ चाहिँ हैन। अनि घरिघरि त मलाई त नेपालै होइन कि जस्तो पनि फिल भइरहेछ क्या त हेर्दाखेरि चाहिँ, त्यस्तै त्यस्तै विदेशको जस्तो नि हैन। अब विदेश त गइएको छैन, त्यही पनि बाहिर देशकोहरू यसो हेर्दाखेरि नै थाहा हुन्छ नि त। त्यस्तै त्यस्तै खालको एकदम रमाइलो अनि राम्रो बनाएको रहेछ, बनेको रहेछ। यहाँ चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोला होइन। तपाईँहरूको के अरे फ्यामिली नै आएर नानीहरूलाई पनि राम्रो उयो गराउँदा राम्रो राम्रो ठाउँ रहेछ। नानीहरूलाई पनि रमाउने ठाउँ, खेल्ने ठाउँहरू होइन। आउनुहोला है त साथीहरू। अनि म चाहिँ देखाइरहेको छु होइन, एकदम राम्रो छ। यो परको चाहिँ होटल होला, होटल लन्च के हो, त्यो ठुलो बिल्डिङ छ। अनि यहाँनिर चाहिँ हामी खेल्दैछौँ। यहाँ चाहिँ मेरो फुपूहरू हुनुहुन्छ दुईजना, खेलेर निस्किरहेको अनि नानीलाई खेलाएर निस्किराख्नु भएछ। नानी पनि मजाले खेल्यो होइन। अनि उता खेल्न जाउँ उता भन्दै हुनुहुन्छ क्या। यो के अरे अलिक गहिरो छ अरे नि त, गहिरो निकै गहिरो ठाउँ छ अरे। अनि त्यहाँनिर जाउँ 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 भनेर हामी जाँदैछौँ। अनि यहाँ पनि एक दुईवटा भिडियो त खिचौँ भनेर म चाहिँ मोबाइलै बोकेर खिच्दै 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 गइरहेको छु। अनि यो भित्ता, यो आर्ट चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई। यो भित्ताको यो के भन्छ हौ, झाँक्रीहरूको अनि के के हो, झाँक्री अनि बनझाँक्री, बनझाँक्री के के जाति हो म त खासै चिन्दैन। तर पनि कस्तो राम्रो बनाएको है, यसो हेर्दा पनि सांस्कृतिक के अरे सांस्कृतिक खालको अब यो सबै जातको चाहिँ बनाएको रहेछ। यो धिमाल जात होला। अनि अरू अरू पनि सबै राम्रो राम्रो बनेको रहेछ होइन। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि मैले भिडियो पनि राम्रो लागेर मैले भिडियो पनि गरिसकेको छु तपाईँहरूलाई पनि देखाउनु भनेर। अनि यहाँ चाहिँ गुफा पनि बनाएको रहेछ क्या। यो भित्र चाहिँ एकदम डर लाग्ने कालो रहेछ। अनि म चाहिँ एकछिन आफै यसो हेर्दै लाइट बालेर जहाँ गएको। अनि फेरि फुपूहरू पनि यसै जाने यसै जाने भनिरहनु भएछ। अनि म त्यहाँ परसम्म हेरेर आउँछु है भनेर म चाहिँ जाँदैछु जाँदैछु होइन। अनि उता पर रहेछ क्या ढोका चाहिँ, हेर्नु न पर झ्याल जस्तो त्यहाँ पर रहेछ। यो सिमेन्टको चाहिँ पुरै गुफै बनाएर रहेछ क्या सिमेन्टको, तर कस्तो सिमेन्टको होइन जस्तो लाग्ने नि यो होइन। अनि राम्रो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। कस्तो अँध्यारो छ नि त होइन, त्यस्तो धुलोहरू पनि बनाएको होइन। सिमेन्ट र यो ढुङ्गाको गाह्रो होला हौ यो जस्तो लाग्यो मलाई चाहिँ। अनि हामी हेरिरहेछौँ है त। अब चाहिँ भने जाँदैछौँ उता, योबाट चाहिँ उता त्यो उतापट्टि स्विमिङ गर्ने ठाउँमा छिरिँदो रहेछ क्या साथीहरू। अनि।
अनि हामी चाहिँ सटसुट निस्केर पनि आइसकेको छौँ भने। अनि यताबाट दमकमा आएर चाहिँ कतना फेरे भन्ने चटपटे पसलमा चाहिँ हामी चटपटे खाँदैछौँ। अनि घरमा आएर पनि सब्जी चाहिँ पुरै पकाइसकेर पनि टक्कसँगले है त। अनि आइवरी पकाइसकेका छौँ। अनि यता चाहिँ सुँगुरको मासु पाकिरहेको छ है साथीहरू। अनि उता चाहिँ दाल हो। अनि अब चाहिँ भने म चाहिँ खाँदैछु खाना चाहिँ है त। अनि आजको मेरो भिडियो यस्तै यस्तै भयो, हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको मेरो छोटो भ्लगलाई होइन यहीँ अन्त्य गर्ने चाहिँ गर्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। Bye bye, love you all guys.